यो भिडियो चाहिँ त्यो मान्छेहरूको लागि जसले चाहिँ सरकारले केही गर्दैन भन्ने। ल हेर्नु, सरकारले कति बाँदर पालेको छ, बाँदरलाई मार्न नदिएर यसरी गाउँ गाउँमा पठाएर जनताले लाएका बाली विध्वंस पारेको छ। के गरेको छैन सरकारले। हेर्नुहोस् यहाँ मकै लाएको जम्मै मकै जति बाँदरले खाएको छ। मकैको धान जमरै आउन नपाई बाँदरले जम्मै बोटहरू भाँचेको। अनि असारको सुरुदेखि नै आउँछ बाँदर। महिनाभरि बाँदर कुर्नुपर्छ। महिनाभरि बाँदर कुर्दा पनि कहिलेकाहीँ झुक्क्याएर आउँछ अनि त्यहाँबाट एकै दिनमा जम्मै विध्वंस पारिदिन्छ। बेलामा मल पनि पाइँदैन, पानी पनि पर्दैन, अनि त्यहाँबाट बल्ल तल्ल जसो तसो गरेर आउँछ मकै, अनि फेरि बाँदरले सिद्ध्याइदिइहाल्छ। घाम भयो, पानी पर्यो, गाह्रो भयो भनेर बस्न पनि पाइँदैन। दिनरातै कुर्नुपर्छ। बिहान सबेरै आएर बेलुका साँझ नपरुन्जेलसम्म कुर्नुपर्छ। हामीले खाना खाने बेलामा पनि पालो गरेर खानुपर्ने हुन्छ। खाना खाने बेलामा छोड्यो भने एकैछिन आएर जम्मै बारीको मकै जति एकैछिन हान्ने खाइदिइहाल्छ। बारीको वरिपरि चारैतिर घुमिरहनु पर्छ। एक ठाउँमा आएन भनेर हिँड्यो भने अथवा त्यहीँ बसिरह्यो भने पनि अर्को ठाउँबाट लुकेर आएर एकैछिन पसिसक्छ मकै बारीमा। यो बाँदरको आतङ्क चाहिँ एक ठाउँको मात्र समस्या भन्ने होइन, यो नेपालको सबै ठाउँको समस्या हो। अनि सरकारले के गरेको छैन त हामी जनताको लागि?